संसदको आजको बैठकमा पनि कांग्रेसको अवरोध। बाँके घटनामा वडा अध्यक्षलाई मुद्दा चलाउनुपर्ने कांग्रेसको माग, सत्तारुढ सांसदको विमति। अस्थायी कर्मचारीको व्यवस्था नराख्न राज्य व्यवस्था समितिका सदस्यहरूको सुझाव, चालक र कार्यालय सहायकलाई पनि स्थायी हुनुपर्ने राय। सरकारका कामलाई नियन्त्रण गर्ने गतिविधि नगर्न प्रतिनिधिसभाका सभामुखको संसदीय समितिलाई निर्देशन, सरकारको नभई कामको निगरानी गर्न आग्रह। नेपाल स्वास्थ्य अनुसन्धान परिषदद्वारा डेंगु रोगबारे पर्याप्त अनुसन्धान भएको दावी, रोग लाग्न नदिन जनचेतनामूलक कार्यक्रम सुरु। घरायसी ग्राहकले प्रति युनिट 13 रुपैयाँ विद्युत महसुल तिर्नुपर्ने भए पनि 20 रुपैयाँ लिने गरेको खुलासा, प्राधिकरणमा उजुरी गरेमा कारबाही हुने। सोलुखुम्बुको लुक्लामा 3 दिनदेखि 300 विदेशी पर्यटक अल्पत्र, मौसम प्रतिकूल हुँदा उडान भर्न समस्या। अछामको रामारोशन गाउँपालिकाका अध्यक्ष झङ्कर बहादुर साउदलाई गोली प्रहारको प्रयास, प्रहार गरेको गोली भुइँमा खस्यो। ठेकेदारको लापरवाहीका कारण ओखलढुङ्गा रामपुर सडक खण्डको सडक हिलाम्बे, एम्बुलेन्स सञ्चालन नहुँदा बिरामीलाई समस्या। गाउँमै गुणस्तरीय उच्च शिक्षा अध्ययन हुन थालेपछि भोजपुरका विद्यार्थी गाउँमै अध्ययन गर्न थाले, सहर धाउनुपर्ने बाध्यता अन्त्य भएको भनाई। सोमबार नेपाली बजारमा सुनचाँदीको भाउ फेरि बढ्यो, सुन 1100ले बढ्दा 71,300मा कारोबार। शेयर बजारमा परिसूचक नेप्से सोमबार पनि दोहोरो अङ्कले घट्यो, लगातार गिरावट हुँदा लगानीकर्ताले खरिद गर्ने चाहेनन्। नेपाल क्रिकेट सङ्घको निर्वाचनको नयाँ मिति असोज 10 र 11 गते तय, आइसिसीका पदाधिकारी पनि सहमत भएपछि क्यानको निलम्बन फुकुवा हुने विश्वास। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच अमेरिकाको टेक्सासमा भेटवार्ता, रणनीतिक सहयोग बढाउन छलफल।